विधेयक सरकारले ल्याउँदै गर्दा योभन्दा अगाडि अध्यादेश मार्फत एउटा ब्ल्याङ्केट एन्टिभाइरस छरेको थियो। प्रतिष्ठानमा विभिन्न पद भाइटल पोस्टहरूमा जस्तै रजिस्ट्रार, रेक्टर, अस्पताल निर्देशक, डिन, उपकुलपतिको नियुक्तिमा चाहिँ प्रश्न चिन्ह पटक पटक उठिरहेको, यसमा राजनैतिक नियुक्तिहरू हुने गरेको र यसलाई चाहिँ एउटा ब्ल्याङ्केट सोल्युसन दिन पर्ने भएकाले सरकारले अध्यादेश मार्फत एन्टिभाइरस छर्यो र त्यो एन्टिभाइरसले चाहिँ ती भाइरसहरूलाई किल गर्यो।
सरकारले एन्टिभाइरस प्रोग्राम इन्स्टल गरेको र भाइरस किल गरेको भन्ने शब्द प्रयोग गर्नुभयो। अहिले 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका जति पदाधिकारीहरू सरकारले हटायो उहाँहरू सबै भाइरस हुनुहुन्थ्यो भन्ने अर्थ लाग्ने गरी उहाँले विषय राख्नुभयो। देशका यति सिनियर विद्वान प्रोफेसरहरू र चिकित्सकहरूलाई भाइरस नाम दिने यति धेरै अमर्यादित शब्द उहाँले जे प्रयोग गर्नुभयो त्यो गम्भीर विषय छ सभामुख महोदय, यो कुरा रेकर्डमा राख्नु हुँदैन।
भर्खरै मान्य सदस्य रमेश मल्लज्यूले महत्त्वपूर्ण विषयमा नियमापत्ति गर्नुभएको छ। त्यस नियमापत्तिप्रति समर्थन जनाउँदै नियमापत्ति गरिसकेपछि बैठकमा उठाइएको नियम 26 को उपनियम 4 ले चाहिँ के भन्छ भने सभामुख महोदय, बैठकमा उठाएको नियमापत्तिको निर्णय सभामुखले गर्नेछ र सो निर्णय अन्तिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। सभामुखज्यूबाट यस सन्दर्भमा कुनै पनि निर्णय नभएकोले कुनै निर्णय आओस् भनेर रुलिङ होस् भन्न चाहन्छु सभामुख महोदय।
बसौँ मान्य सदस्य, सभामुखले कति बेला निर्णय गर्ने त्यो सभामुखलाई थाहा छ। मान्य सदस्य बसौँ, मैले पढेको छु त्यो मुद्दा।
महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2083 माथिको छलफलमा म केही आफ्नो धारणाहरू प्रस्तुत गर्न चाहन्छु। यो विधेयक सरकारले ल्याउँदै गर्दा योभन्दा अगाडि अध्यादेश मार्फत एउटा ब्ल्याङ्केट एन्टिभाइरस छरेको थियो। प्रतिष्ठानमा विभिन्न पद भाइटल पोस्टहरूमा जस्तै रजिस्ट्रार, रेक्टर, अस्पताल निर्देशक, डिन, उपकुलपतिको नियुक्तिमा चाहिँ प्रश्न चिन्ह पटक पटक उठिरहेको, यसमा राजनैतिक नियुक्तिहरू हुने गरेको र यसलाई चाहिँ एउटा ब्ल्याङ्केट सोल्युसन दिन पर्ने भएकाले सरकारले अध्यादेश मार्फत एन्टिभाइरस छर्यो र त्यो एन्टिभाइरसले चाहिँ ती भाइरसहरूलाई किल गर्यो समग्रमा। अब यसको सोल्युसनको लागि फेरि यो केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको छ, जसमा नियुक्ति प्रक्रियाहरू हेर्दाखेरि उस्तै उस्तै देखिएको छ, तर हिजो इनकरेक्ट इम्प्लिमेन्टेसन थियो। अब चाहिँ यो सरकारले करेक्ट इम्प्लिमेन्टेसन गर्छौँ, मेरिटोक्रेसी फलो गर्छौँ, योग्यता क्रम अनुसार चाहिँ गर्छौँ। त्यसमा एउटा नियुक्तिहरूलाई चाहिँ राजनैतिक भर्ती केन्द्र मात्रमा सीमित रहन दिँदैनौँ भन्ने नियतले चाहिँ यो संशोधन विधेयक ल्याइएको छ भन्ने कुरा म यो संसदमा सभामुखज्यू मार्फत हामी विपक्षीमा हुनुभएका सांसदज्यूहरूलाई पनि म प्रश्न पार्न चाहन्छु। उस्तै उस्तै देखिएको छ, त्यही कुरा को विरोधमा खारेज गर्न अध्यादेश ल्यायो, फेरि त्यही कुरा बिउत्याए जस्तो देखिएको छ। तर त्यो बिउत्याउँदै गर्दा अबको सरकारले कुन नियतले काम गर्छ र कुन ढङ्गले काम गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो भन्दै गर्दा अबको सरकारले लिनुपर्ने अर्को एउटा प्रभावकारी कदम के छ भने हामीले स्वास्थ्य क्षेत्रमा यो प्रशासनिक क्षेत्रमा हुने लगानीलाई कटौती गर्दै गर्दै उपचारमा चाहिँ लगानी बढाउनु पर्ने हुन्छ। त्यसैले यो दशौँकोदेखि एउटा ड्राफ्टको रूपमा रहिआएको छाता ऐन, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धीको एकीकृत ऐनलाई चाहिँ हामीले अगाडि लैजानुपर्ने हुन्छ। त्यसैले म मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो दशौँकैदेखि नजिकबाट स्वास्थ्य क्षेत्रलाई निहालिरहेको स्वास्थ्य सिपाहीको हकले पनि म भन्न चाहन्छु, हामीले यो भिसी, रजिस्ट्रार, रेक्टरहरूलाई चाहिँ कमन एउटा सेन्ट्रल बडीमा मात्र सीमित राख्ने, प्रत्येक प्रतिष्ठानमा यी पदहरू आवश्यक छैनन्, ती प्रशासनिक पदहरूलाई चाहिँ कटौती गर्ने। हाम्रो सरकारले मन्त्रालयहरू त घटायो भने ती प्रतिष्ठानमा ती पदहरू भाइटल पोस्टहरूलाई हामीले घटाएर एकाडेमिया हेर्नको लागि डिनहरू चाहिँ प्रत्येक प्रतिष्ठानमा राख्ने र अस्पताल हेर्नको लागि अस्पताल निर्देशक चाहिँ प्रत्येक प्रतिष्ठानहरूमा राख्ने, तर एउटा सेन्ट्रल बडीमा मात्रै हाम्रो उपकुलपति, रजिस्ट्रार र रेक्टरलाई चाहिँ हामीले सीमित गरेर अगाडि बढ्न सक्यौँ भने राज्यको ठुलो रकम चाहिँ यो प्रशासनिक क्षेत्रमा खर्च गर्न कटौती हुन्छ र त्यसलाई हामीले उपचारमा अलि बढी खर्च गर्न सक्छौँ, स्वास्थ्य बिमालाई प्रभावकारी बनाउन सक्छौँ, युनिभर्सल हेल्थ कभरेजको हाम्रो एजेन्डा मिट गर्न सक्छौँ। मैले यो विषय चाहिँ यो सम्मानित सदनमा सभामुखज्यू मार्फत राख्न चाहेँ।
सम्माननीय सभामुख महोदय, आज हामी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको प्रतिस्थापन विधेयक 2083 को दफावार छलफलको क्रममा छौँ। सबैभन्दा पहिले त यो विधेयक सदनमा ल्याउनु भएकोमा म माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, हाम्रा स्वास्थ्य संस्थाहरू राम्रोसँग चल्नुपर्छ, योग्य जनशक्तिहरू उत्पादन हुनुपर्छ र जनताले गुणस्तरीय सेवा पाउनुपर्छ भन्ने कुरामा हामी सबैजना एकमत छौँ जस्तो मलाई लाग्छ र यो विधेयक ल्याउनुको मुख्य उद्देश्य समेत त्यही देखिन्छ। तर त्यो भनिरहँदा पनि विधेयकलाई अझ परिपक्व बनाउनको लागि केही संशोधनहरू आवश्यक ठानेर मैले केही मेरा संशोधनहरू प्रस्तुत गर्न म अनुमति चाहन्छु। सभामुख महोदय, पहिलो संशोधन मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 को दफा 11 को ख को उपदफा 3 मा उपकुलपतिको पदावधि 5 वर्षको हुनेछ भनिएको ठाउँमा मैले 5 वर्षको सट्टा 4 वर्ष राख्नुपर्छ भनेर संशोधन राखेकी छु। किन पनि भने 4 वर्षको कार्यकालले नेतृत्वलाई अझ बढी उत्तरदायी, परिणाममुखी र गतिशील बनाउन मद्दत गर्छ कि जस्तो मलाई लाग्छ। बाँकी कुरा मैले यसमा थप गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले मन्त्रीज्यूको ध्यानाकर्षण मात्र गराउन चाहेँ यो दफामा। यस दफाकै अर्को दफा 11, यस ऐनकै अर्को दफा 11 को ग को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा सहकुलपतिले प्रतिष्ठानको शिक्षाध्यक्ष, रजिस्ट्रार र अस्पताल निर्देशकको नियुक्ति गर्नेछ भन्ने प्रावधानहरू राखिएको छ। यो प्रावधानहरू हेर्दै गर्दा मन्त्रीज्यू, नियुक्ति प्रक्रियामा एक व्यक्ति, अझ भनौँ उपकुलपतिको सिफारिस अलि बढी हाबी भएको हो कि जस्तो देखिन्छ। त्यसैले मैले यसमा उपकुलपतिको सिफारिसमा शब्दहरूको सट्टामा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले प्रतिष्ठानको शिक्षाध्यक्ष, रजिस्ट्रार र अस्पताल निर्देशकको समेत नियुक्ति गर्नेछ भन्ने शब्दहरू राख्नको लागि संशोधन राखेकी छु। र सभामुख महोदय, हामीले एक व्यक्तिलाई मात्र सिफारिसमा हाबी हुन अब चाहिँ दिनु हुँदैन जस्तो मलाई लाग्छ र यो भनिरहँदाखेरि मन्त्रालयले बनाउने कार्यविधि पनि जथाभावी ढङ्गले बनाउनु पर्छ भन्न खोजेको चाहिँ होइन। मन्त्रालयले बनाउँदै गर्दा कार्यविधि पनि निष्पक्ष र पारदर्शी हुने खालको बनाउनु पर्छ भन्ने कुरा म यहाँ मन्त्रीज्यू समक्ष निवेदन समेत गर्न चाहन्छु। अर्को संशोधन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 19 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा सहकुलपतिले शिक्षाध्यक्ष, रजिस्ट्रार तथा डिनको नियुक्ति गर्नेछ भन्ने शब्दको सट्टामा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले शिक्षाध्यक्ष, रजिस्ट्रार तथा डिनको नियुक्ति गर्ने भन्ने संशोधन मैले राखेको छु। यो सँगसँगै मैले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068 तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 यी सबैमा शिक्षाध्यक्ष, रजिस्ट्रार, डिन तथा निर्देशक जस्ता पदहरूको नियुक्ति प्रक्रियामा सबैतिर हामीले एकरूपता कायम गर्नको लागि सँगसँगै त्यो सँगसँगै हामीले निष्पक्ष सिफारिस गर्नको लागि पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले भनिएको ठाउँहरूमा चाहिँ मन्त्रालयले विभिन्न फरक फरक कार्यविधिहरू बनाएर मात्र सिफारिस गर्नुपर्छ भनेर संशोधन राखेको छु। यतातर्फ पनि म मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, हामीले फेरि पनि पुरानै तरिकाले एक व्यक्तिलाई मात्र सिफारिस गर्न दिन सक्ने पावर दिन सकिँदैन जस्तो पनि मलाई लाग्छ र एउटा चाहिँ प्रणालीको विकास पनि गर्नुपर्छ जस्तो मलाई लागेको छ। र त्यसै गरी विधेयकमा प्रतिष्ठानको आर्थिक र कर्मचारी प्रशासन सम्बन्धी कामको रेखदेखको लागि पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले रजिस्ट्रारको नियुक्ति गर्ने भन्ने प्रावधानहरू राखेको छ। अस्पतालको प्रशासकीय प्रमुखको रूपमा काम गर्नको लागि उपकुलपतिले निर्देशकको नियुक्ति गर्ने भन्ने प्रावधान राखेको छ। त्यसै गरी प्रतिष्ठानको संकायको प्रमुख भई काम गर्नको लागि पनि उपकुलपतिले नै डिनको नियुक्ति गर्ने जस्ता प्रावधानहरू राखिएको छ। यी सबै प्रावधानहरू हटाएर मन्त्रालयले निष्पक्ष छुट्टै फरक फरक किसिमका कार्यविधिहरू बनाएर गर्नुपर्छ भनेर मैले संशोधन राखेको छु। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी यहाँ विधि बनाउन आएका हौँ। अब हामीले हरेक व्यक्तिलाई जिम्मेवारी दिँदै गर्दाखेरि पारदर्शी ढङ्गले जिम्मेवारी दिनुपर्ने हुन्छ र एक व्यक्तिलाई मात्र सिफारिस दिन सक्ने पावर हामीले चाहिँ दिन सक्दैनौँ र मन्त्रालयले छुट्टा छुट्टै कार्यविधि बनाएर निष्पक्ष तरिकाले छनौट गरी विधिको सुरुवात हामीबाट नै गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अन्त्यमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनमा पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले शिक्षाध्यक्षको नियुक्ति गर्ने, उपकुलपतिले डिनको नियुक्ति गर्ने, उपकुलपतिको सिफारिसमा मात्रै सहकुलपतिले रजिस्ट्रारको नियुक्ति गर्ने भन्ने लगायतका शब्दावलीहरू पनि राखिएको छ। यसमा पनि विशेष मन्त्रीज्यूले ध्यानमा राखेर यी मैले राखेका संशोधनहरू एड्रेस गर्दै कुनै पनि एउटा व्यक्तिभन्दा पनि प्रणालीलाई अलि बलियो बनाउन।